ओहो के छोड्थे र इप्सललाई नगाले, इप्सललाई नगाले, कस्ता मै हुँ भन्नेलाई पगाले रैया चाँदीको।
हो क्यारी होला पिरती सगाली, पिरती सगाली, तिम्रो खेती त्यही रहेछ पगाली रैया चाँदीको। पिरती सगाली, पिरती सगाली, तिम्रो खेती रहेछ त्यही पगाली रैया चाँदीको।
अलि बढी हुन्छ।
कालीकोटले जिते जस्तो देखिएको छ, तर हाम्रो विष्णु सरले भित्रभित्र रिलमा मात्रै हो हारेको, रियलमा चाहिँ विष्णुले हार्दैन भन्दै हुनुहुन्छ।
होइन ठिक छ, फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने जित्ने मात्रै भन्दा नि कहाँनिर हारिदिने भन्ने मान्छे महान हुन्छ क्या।
हजुर
त्यो मैले चाहिँ जानेको हो कहाँनिर हारिदिने भनेर।
हजुर हजुर,
हो के छ विचार बागलुङमा जानी हो, बागलुङमा जानी हो, पाए भने बोकेरै लाने हो रैया चाँदीको।
ओइ कस्तो छ खै बागलुङको पानी, बागलुङको पानी, दोधार छु म जाने कि नजाने रैया चाँदीको।
हो गोरै छु म नभन काले छ, नभन काले छ, सबको तिर्खा मेटाउने खाले छ रैया चाँदीको। नभन काले छ, नभन काले छ, सबको तिर्खा मेटाउने खाले छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय नेपाली गीत सङ्गीत प्रेमी, अझै भनौँ नेपाली लोकदोहोरी प्रेमी हाम्रा शुभचिन्तक दर्शक श्रोता समक्ष आज पनि हामीले असाध्यै रमाइलो प्रस्तुतिको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, तपाईँले हरेक एपिसोडमा सारङ्गी संसारबाट मिठा मिठा साङ्गीतिक प्रस्तुतिहरू पाइराख्नु भएको हुन्छ र हामीसँगै रमाइराख्नु भएको हुन्छ, रमिराख्नु भएको हुन्छ, झुमिराख्नु भएको हुन्छ। र आज पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ, सधैँको भन्दा अझै फरक र अझै रमाइलो प्रस्तुतिको साथमा हामी आइसकेका छौँ। हामी मानव भएर जब यो धरतीमा जन्म लिन्छौँ तब हामीले हरेक खालका दुःख कष्ट सङ्घर्ष आरोह र अवरोह भोग्नै पर्ने हुन्छ र तिनै भोगाइ सँगसँगै एउटा सफलताको शिखर चुमेको एउटा कलाकार एवं सफल युवा व्यवसायी आज हाम्रो माझमा हुनुहुन्छ। मैले उहाँको जीवनलाई हेर्दा धेरै कुराको अनुभव र अनुभूति यहाँले भोगिसकेको र बिहोरिसकेको जस्तो लाग्छ र झट्ट हेर्दा पनि अत्यन्तै हँसिलो रसिलो, उहाँलाई देख्यो भने मनमा छुट्टै ऊर्जा आउँछ कि मलाई खासमा। जम्मा जम्मी झन्डै झन्डै 30 वर्ष पनि अझै पुग्नु भएको छैन, तर जीवनमा धेरै कुराको एउटा अनुभव गरिसक्नु भएको छ। सफलता के हो, असफलता के हो, सङ्घर्ष के हो, सबै भोग्नु भएको छ। र हाल अस्ट्रेलियामा बसेर मायालु ग्रुप कम्पनीको एउटा सञ्चालकको रूपमा रहनुभएको छ। मायालु इन्टरटेनमेन्ट, यसै गरी मायालु ट्राभल्स, मायालु रेस्टुरेन्ट, मायालु एडभेन्चर लगायत थुप्रै 11वटा भन्दा बढी कम्पनीहरूको एउटा सञ्चालक हुनुहुन्छ, भनौँ म्यानेजिङ डिरेक्टर एवं प्रोपाइटर हुनुहुन्छ विष्णु सापकोटा। यहाँलाई हार्दिक स्वागत छ र म असाध्यै खुसी छु आज बागलुङको माटोमा जन्म लिएर एउटा सानो उमेरमा यति धेरै उन्नति प्रगति गरेर सिङ्गो नेपाललाई निकै ठुलो योगदान पनि पुर्याउनु भएको छ। आज हामीले सारङ्गी संसारमा एउटा कलाकारको रूपमा पाएका छौँ। यदि कलाकारलाई माया नगर्ने भएको भए, यदि कलाकारितामा नलाग्नु भएको भए सायद एउटा सफल युवा व्यवसायको रूपमा यहाँसँग भेट्न हामीलाई गाह्रो पनि हुन्थ्यो होला। तर कलाकारितामा पनि असाध्यै रुचि र आफैमा स्वयं कलाकार सर्जक भएको हिसाबले आज भेट्न पाएका छौँ। यहाँलाई हामी सारङ्गी संसारको तर्फबाट हामीले दिन त के नै सक्छौँ र एउटा माया सम्मान नै हो।
सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई खाताद्वारा स्वागत सम्मान व्यक्त गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। विष्णु सापकोटाज्यू आज सारङ्गी संसारमा उपस्थित रहेको छ। यो हाम्रो नेपालको चिनो नेपाली टोपी यहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। यसै गरी धेरै कला र सङ्गीतको क्षेत्रमा निकै सानो उमेरमा धेरै ठुलो उपलब्धि हासिल गर्नुभएको छ। हुन त हाम्रो सारङ्गी संसारमा योभन्दा अगाडि पनि हामी भेटघाट भइसकेका छौँ, गीत गाइसकेका छौँ, तर आज अलिकति रमाइलो माहौल जुटेको छ, संयोग जुटेको छ। आज विष्णु सापकोटालाई खाता लगाउँदै गर्दा हाम्रो इप्सल सञ्जाललाई किन नलगाउने होइन? सारङ्गी संसारमा यहाँलाई पनि हार्दिक स्वागत छ र खाताद्वारा सम्मान गरिदिनको निमित्त म सङ्गीता हर्मेललाई आग्रह गर्न चाहन्छु। हाम्रो यो छोटो स्वागत सम्मान सकिसकेको छ। हामी अब धेरै बोल्नुपर्ने, धेरै भन्नुपर्ने केही पनि छैन। हाम्रो विष्णुजी एकदमै आत्तिनु भएको छ, छिटो गर्नुपर्छ, छिटो गाउने नै हो दाइ, मलाई बोल्न नलगाउनु होला, म त्यति धेरै बोल्न भन्दा पनि रमाइलो गर्नै आएको हो नेपालमा भन्नुभएको छ। त्यसैले हामी कार्यक्रमको अन्तमा छोटो प्रतिक्रिया लिन्छौँ, त्यो हाम्रो नियम छँदैछ। र त्योभन्दा अगाडि आज गाउने भाका असाध्यै मिठो गीत रहेको छ, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। यो गीतका सर्जक आदरणीय नवराज पन्त दाईप्रति उच्च सम्मान छ, जसले यति मिठो शब्द कोर्नुभयो। र आदरणीय आशिष अविरल दाई जो हाल अमेरिकामा रहनुभएको छ, नवराज पन्त दाई पनि अमेरिकामा हुनुहुन्छ, यहाँहरूको सिर्जनामा रहेको गीत पूर्णबहादुरको सारङ्गी चलचित्रमा सम्मानित भएको गीत हो। यो गीतसँग सम्बन्धित सम्पूर्ण गायक गायिका सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आज हामी सारङ्गी संसारमा प्रस्तुत गर्दैछौँ। अब भने हामी ढिला नगरिकन आज उपस्थित सम्पूर्ण वाद्यवादक, यसै गरी हाम्रो सहयोगी कलाकारहरू, पाहुनाहरू, प्राविधिक साथीहरू सबैलाई एकमुष्ट स्वागत गर्दै आजको प्रस्तुति अगाडि बढाउँछौँ। स्वीकार्नुहोला।
हो आउँदै थिएँ बाटैमा लेट भयो, बाटैमा लेट भयो, काली कोटे छोर्याटी भेट भयो रैया चाँदीको। बाटैमा लेट भयो, बाटैमा लेट भयो, काली कोटे छोर्याटी भेट भयो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो हिनम क्या हो मायाको गोरेटो, मायाको गोरेटो, जिस्काइरहेछ बागलुङे छोरेटो रैया चाँदीको। मायाको गोरेटो, मायाको गोरेटो, जिस्काइरहेछ बागलुङे छोरेटो रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे माटमा दिएको, सैता बाग्लो चाँदीको, रैया चाँदीको, सैता बागलुङे माटमा दिएको, सैता बागलुङे माटमा दिएको।
हो के छ विचार बागलुङमा जानी हो, बागलुङमा जानी हो, पाए भने बोकेरै लाने हो रैया चाँदीको। बागलुङमा जानी हो, बागलुङमा जानी हो, के छ विचार बोकेरै लाने हो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको।
म त मादेको।
ओहो गोरै छु म नभन काले छ, नभन काले छ, सबको तिर्खा मेटाउने खाले छ रैया चाँदीको। नभन काले छ, नभन काले छ, सबको तिर्खा मेटाउने खाले छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो उस्तै छम्या सुन्ने रे भन्ने रे, सुन्ने रे भन्ने रे, यस्तै भनी फसाउँछन् तन्ने रे रैया चाँदीको। सुन्ने रे भन्ने रे, सुन्ने रे भन्ने रे, यस्तै भनी फसाउँछन् तन्ने रे रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादेको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादेको। सैता बागलुङे म त मादेको।
ओहो तिमीले अत्तर लारैछौ बसाउनी, लारैछौ बसाउनी, कुरो मिले सधैँलाई फसाउनी रैया चाँदीको। लारैछौ बसाउनी, लारैछौ बसाउनी, कुरो मिले सधैँलाई फसाउनी रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो मनमै गाडा मायाको किलो, मायाको किलो, मलाई पाउन छैन के सजिलो रैया चाँदीको। मायाको किलो, मायाको किलो, मलाई पाउन छैन के सजिलो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादेको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादेको। सैता बागलुङे म त मादेको।
ओहो मनको दैलो मायाको चापी छ, मायाको चापी छ, तिमलाई गाल्न यो मुस्कान काफी छ रैया चाँदीको। मायाको चापी छ, मायाको चापी छ, तिमलाई गाल्न यो मुस्कान काफी छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो अस्ट्रेलियन डलर यहाँ चल्दैन, डलर यहाँ चल्दैन, अरू गल्लान इप्सल चाहिँ गल्दैन रैया चाँदीको। डलर यहाँ चल्दैन, डलर यहाँ चल्दैन, अरू गल्लान इप्सल चाहिँ गल्दैन रैया चाँदीको। रैया
कति राम्री चिटिक भारै छौ, चिटिक भारै छौ, कपडा नि मिलाएर लारै छौ रैया चाँदीको। चिटिक भारै छौ, चिटिक भारै छौ, कपडा नि मिलाएर लारै छौ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो के भन्ने हो थाहा छैन है। हो कल्पनामै डुबेर जानेलाई, डुबेर जानेलाई, मनको लड्डु आफैले खानेलाई रैया चाँदीको। डुबेरै जानेलाई, डुबेरै जानेलाई, मनको लड्डु आफैले खानेलाई रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। सैता बागलुङे म त मादीको।
हो त्यस्तो भन्यौ छैन म हार्ने, छैन म हार्ने, बेको लड्डु सँगसँगै बटार्ने रैया चाँदीको। छैन म हार्ने, छैन म हार्ने, बेको लड्डु सँगसँगै बटार्ने रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो ठाउँको ठाउँमै ढाल छु धेरैलाई, ढाल छु धेरैलाई, कतिले ज्यान फाल्छौ र मेरैलाई रैया चाँदीको। ढाल छु धेरैलाई, ढाल छु धेरैलाई, कतिले ज्यान फाल्छौ र मेरैलाई रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। सैता बागलुङे म त मादीको।
हो हेर्दै जानु मलाई हो छानी, मलाई हो छानी, कि प्रभाकै गोल पोस्टमा गोल हान्ने रैया चाँदीको। मलाई हो छानी, मलाई हो छानी, कि प्रभाकै गोल पोस्टमा गोल हान्ने रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो बिसाउ भन्छौ मायाको भारी, मायाको भारी, कतिको छौ हेरौला खेलाडी रैया चाँदीको। मायाको भारी, मायाको भारी, कतिको छौ हेरौला खेलाडी रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको।
मान्छे कालु, वीर मान्छे कालु, चौका छक्का हान्नलाई सिपालु रैया चाँदीको। वीर मान्छे कालु, वीर मान्छे कालु, चौका छक्का हान्नलाई सिपालु रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो मन पगाला त्यो तिम्रो मतीले, त्यो तिम्रो मतीले, चौका छक्का हान्छन् भो कतिले रैया चाँदीको। त्यो तिम्रो मतीले, त्यो तिम्रो मतीले, चौका छक्का हान्छन् भो कतिले रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। सैता बागलुङे म त मादीको।
हो अन्तिममा त मेरै हो जित, मेरै हो जित, अनुभवी छौ क्या हो तिमी त रैया चाँदीको। मेरै हो जित, मेरै हो जित, अनुभवी छौ क्या हो तिमी त रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो कसले लान्छ खै कुन्नी समारा, खै कुन्नी समारा, फुल फुलेसी आइहाल्छन् भमरा रैया चाँदीको। खै कुन्नी समारा, खै कुन्नी समारा, फुल फुलेसी आइहाल्छन् भमरा रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। सैता बागलुङे म त मादीको।
हो बुढेस कालमा सहारा लौरीको, सहारा लौरीको, म त रानु हुँ हेर मौरीको रैया चाँदीको। सहारा लौरीको, सहारा लौरीको, म त रानु हुँ हेर मौरीको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो नसोचे है कुरालाई चपाए, कुरालाई चपाए, यस्ता मौरे कतिलाई धपाए रैया चाँदीको। कुरालाई चपाए, कुरालाई चपाए, यस्ता मौरे कतिलाई धपाए रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे म त मादीको।
छैनौ थाहा पाएको, छैनौ थाहा पाएको, म त मौरी तोरी फुल खाएको रैया चाँदीको। छैनौ थाहा पाएको, छैनौ थाहा पाएको, म त मौरी तोरी फुल खाएको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो तोरी बारी पल्के छौ जान, पल्के छौ जान, गाह्रो हुन्छ गुराँसको रस खान रैया चाँदीको। पल्के छौ जान, पल्के छौ जान, गाह्रो हुन्छ गुराँसको रस खान रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। सैता बागलुङे मतमा दिएको।
हो बस्दिन म तोरीमै गडेर, तोरीमै गडेर, खान्छु गुराँस रुखैमा चढेर रैया चाँदीको। तोरीमा गडेर, तोरीमा गडेर, खान्छु गुराँस रुखैमा चढेर रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मासीको। ए म त बागलुङे मैया मादीको।
हो भर्ला छैन बागलुङे बिउमाथि, बागलुङे बिउमाथि, गाह्रो हुन्छ दिन हिउँमाथि रैया चाँदीको। बागलुङे बिउमाथि, बागलुङे बिउमाथि, गाह्रो हुन्छ दिन हिउँमाथि रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। सैता बागलुङे मतमा दिएको।
हो तिमीले फुर्ती लाको कि घुर्क्या हो, लाको कि घुर्क्या हो, धौलागिरीका खैमा हुर्क्या हो रैया चाँदीको। लाको कि घुर्क्या हो, लाको कि घुर्क्या हो, धौलागिरीका खैमा हुर्क्या हो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो राम्री केटी देखेसी मातिन्छौ, देखेसी मातिन्छौ, कुरो बुझे गर्मीमा आत्तिन्छौ रैया चाँदीको। देखेसी मातिन्छौ, देखेसी मातिन्छौ, कुरो बुझे गर्मीमा आत्तिन्छौ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। सैता बागलुङे मतमा दिएको।
हो नसोच्नु है दिनेछ मनमा चोट, दिनेछ मनमा चोट ससुराली हो अब कालीकोट रैया चाँदीको। दिनेछ मनमा चोट नैनेछ मनमा चोट ससुराली हो अब कालीकोट रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको।
हो तिम्रो माया त्यहीतिर खनाउ भो, त्यहीतिर खनाउ भो, तिमी एक्लै हो नि बनाउ भो रैया चाँदीको। त्यहीतिर खनाउ भो, त्यहीतिर खनाउ भो, तिमी एक्लै जाने भा बनाउ भो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको, सैता बागलुङे रैया चाँदीको, सैता बागलुङे मतमा दिएको, सैता बागलुङे मतमा दिएको।
बागलुङेको मोहनी लगाउनी, मोहनी लगाउनी, दिए मागी नत्रमा भगाउनी रैया चाँदीको। मोहनी लगाउनी, मोहनी लगाउनी, दिए मागी नत्रमा भगाउनी रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो खाए पनि गङ्गाकै जल, गङ्गाकै जल, यो जुनीमा पाउँदैनौ इप्सला रैया चाँदीको। गङ्गाकै जल, गङ्गाकै जल, यो जुनीमा पाउँदैनौ इप्सला रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको, सैता बागलुङे मतमा दिएको।
ओहो के छोड्थे र ईर्षालाई नगाले, ईर्षालाई नगाले, कस्ता मै हुँ भन्नेलाई पगाले रैया चाँदीको। ईर्षालाई नगाले, ईर्षालाई नगाले, कस्ता मै हुँ भन्नेलाई पगाले रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो क्यारी होला पिरती सगाली, पिरती सगाली, तिम्रो खेती त्यही रहेछ पगाली रैया चाँदीको। पिरती सगाली, पिरती सगाली, तिम्रो खेती रहेछ त्यही पगाली रैया चाँदीको।
अलि बढी हुन्छ।
रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको, सैता बागलुङे मतमा दिएको।
ओहो लजाकी छेउ मायामा फस्या छेउ, मायामा फस्या छेउ, हातको औँला टोकेर बस्या छेउ रैया चाँदीको। मायामा फस्या छेउ, मायामा फस्या छेउ, हातको औँला टोकेर बस्या छेउ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो नसोचे है फाँसी गई नानी यो, फाँसी गई नानी यो, औला टोक्ने बच्चैको बानी हो रैया चाँदीको। फाँसी गई नानी यो, फाँसी गई नानी यो, औला टोक्ने बच्चैको बानी हो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। सैता बागलुङे मतमा दिएको।
हो सोच्यौ होला केही मेसो पा छैन, केही मेसो पा छैन, त्यसको अर्थ थाहा छ कि थाहा छैन रैया चाँदीको। केही मेसो पा छैन, केही मेसो पा छैन, त्यसको अर्थ थाहा छ कि थाहा छैन रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हे केटीमाथि डिग्री नै भारै छ, डिग्री नै भारै छ, सबको अर्थ त्यहीतिर थाहै छ रैया चाँदीको। डिग्री नै भारै छ, डिग्री नै भारै छ, सबको अर्थ त्यहीतिर थाहै छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। सैता बागलुङे मतमा दिएको।
कहिलेसम्म हो एक्लै हिँड्ने म, हो एक्लै हिँड्ने म, लान्छु तिमीलाई अस्ट्रेलिया सिडनीमा रैया चाँदीको। हो एक्लै हिँड्ने म, हो एक्लै हिँड्ने म, लान्छु तिमीलाई अस्ट्रेलिया सिडनीमा रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
हो विष्णु भन्दै ज्यान दिनेहरूलाई, ज्यान दिनेहरूलाई, यस्ता फुर्ती लगाउनु अरूलाई रैया चाँदीको। ज्यान दिनेहरूलाई, ज्यान दिनेहरूलाई, यस्ता फुर्ती लगाउनु अरूलाई रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको। रैया चाँदीको, रैया चाँदीको, सैता बागलुङे मतमा दिएको।
रैया चाँदीको, रैया चाँदीको, ए म त बागलुङे मैया मादीको।
सैता बागलुङे मतमा दिएको।
ए म त बागलुङे मैया।
असाध्यै रमाइलो दोहोरी। पक्कै पनि हाम्रो विष्णु सरको अझै केही टुक्काहरू बाँकी थिए, तर समयले गर्दा हामी यत्तिकोमा सीमित हुन पुगेका छौँ। यता कालीकोटले जिते जस्तो देखिएको छ, तर हाम्रो विष्णु सरले भित्रभित्र रिलमा मात्रै हो हारेको, रियलमा चाहिँ विष्णुले हार्दैन भन्दै हुनुहुन्छ क्या।
होइन ठिक छ, फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने जित्ने मात्रै भन्दा नि कहाँनिर हार्दिने भन्ने मान्छे महान हुन्छ क्या।
हजुर अह हजुर हजुर।
त्यो मैले चाहिँ जानेको हो कहाँनिर हार्दिने भनेर।
यति बेला भने म हाम्रो इप्सल सञ्जालतर्फ लाग्न चाहेँ। आजको दोहोरी कस्तो अनुभूति गर्नुभयो हजुरले?
सम्भवतः सारङ्गी संसारमा चाहिँ यो मेरो सेकेन्ड टाइम हो जस्तो लाग्छ। अलिकति यहाँ चाहिँ मतलब सारङ्गी संसारको यहाँ स्टुडियो सरिसकेपछि चाहिँ सेकेन्ड टाइम हो। पहिला हाम्रो रेशम सरसँग गएको थियो, त्यो पनि यस्तै यस्तै प्रसङ्गमा थियो र उहाँसँग गाउन पाउँदा म आफै चकित छु, उहाँले यस्तो गाउनुहुन्छ भन्ने कुरो मैले सोचेकै थिइनँ।
हजुर
होइन, यो हार्ने जित्ने त अब यो प्रसङ्ग अनुसार हुन्छ।
हजुर हजुर
उहाँ असाध्यै राम्रो मान्छे, त्यत्तिकै गायक पनि, त्यत्तिकै बिजनेसम्यान पनि, विदेशमा गएर त्यत्रो मेहनत गरेर त्यत्रा धेरै बिजनेस खडा गर्नु त्यो चुनौती नै हो। त्यो पनि यो उमेरमा म अत्यन्तै सम्मान गर्छु कलाकारिताको हिसाबले पनि र बिजनेसम्यानको हिसाबले पनि। र सारङ्गी संसारको सम्पूर्ण टिमलाई धेरै धेरै सम्झेको थिएँ, मेसै मिलेको थिएन, धेरै पटक फोन गर्नुभएको थियो, कार्यक्रमहरूले कता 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 बाहिर भयो।
हजुर।
धेरै सम्झेको हुन्छु, हेरेको हुन्छु हरेक एपिसोड, असाध्यै मजा आउँछ, रमाइलो लाग्छ, मौलिकता लाग्छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
पक्कै पनि एकदमै व्यस्त गायिका हुनुहुन्छ पछिल्लो समयको इप्सल सञ्ज्याल। यहाँसँग हाम्रो एउटा साङ्गीतिक नाता जोडिएको छ। 6 महिना भेट नभए पनि हामी सँगै भएको जस्तो फिल हुन्छ, किनभने यहाँका हरेक अपडेटहरूसँग हामी नजिक हुन्छौँ नि त, त्यसैले गर्दा। र आज म असाध्यै खुसी छु, यति हँसिलो मान्छे, यति रसिलो मान्छे, मैले धेरै यहाँले गाएका गीतहरू, यहाँका हरेक गतिविधिहरू हामीले सामाजिक सञ्जालमा त हामी देखिरहेको छौँ, देखिरहेको पनि हो। तर पनि आज प्रत्यक्ष भेट्दाखेरि म असाध्यै खुसी छु। आज सारङ्गी संसारमा आउँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
धेरै धेरै धन्यवाद हजुरलाई अनि हाम्रो सारङ्गी संसार टिमलाई सम्पूर्णलाई, मलाई यहाँसम्म ल्याउन यो ठाउँ दिनुभएकोमा, यो स्टेज दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै मिठो दोहोरी गायौँ, सम्पूर्ण वाद्यवादनको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यति नराम्रो स्वरलाई पनि सुन्न त पक्कै मिठो सुनिया छ होला होइन, अब दर्शक श्रोताहरूले भन्नुहुन्छ होला। अब इप्सलजीको त के कुरा गर्नु है, म त उहाँको फ्यान नै हो होइन। अझ विशेष गरी मैले उहाँलाई एकदम राम्रो पक्ष भनेको कालीकोटका भाकाहरू, कर्णालीका भाकाहरू, त्यहाँका शब्दहरू टपक्क टिपेर ल्याएर देशभरि विदेशभरि मान्छेहरूलाई उहाँले सुनाउनु भएको छ, पुऱ्याउनु भएको छ।
हजुर अह
आफ्नो भाषा, कला, संस्कृति, लोक भनेको, लोक भाका भनेको त्यो हो क्या।
हजुर
हामीले गाएर हिँड्ने मात्रै, कहिलेकाहीँ भनौँ न त्यो दुई चारवटा स्टेजमा गाउने मात्रै, गीत निकाल्ने मात्रै लोक कला संस्कृतिको जगेर्ना संरक्षण होइन क्या।
पक्कै पनि
आफ्ना गाउँठाउँका भाकाहरू टपक्क टिपेर ल्याएर होइन देश विदेशमा पुर्याउनु भएको छ।
अह
तपाईँलाई त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। म त त्यो मिलन दाईसँग उहाँको त्यो दोहोरी सुनिसकेपछि त पुरै फ्यानै भएको थिएँ।
हजुर
मलाई पनि मन चाहिँ के थियो भने उहाँसँग दोहोरी गाउने अलि पहिल्यै थाहा भएको भए चाहिँ कालीकोटका दुई चारवटा शब्दहरू सिकेर आएर मैले त्यसमै दोहोरी गाउन मन थियो।
हजुर अह अह
मलाई पनि आइच गइच भन्दै बागलुङको भाषालाई पनि सबैलाई सुनाउन मन थियो, कालीकोटका भाकाहरू पनि सुनाउन मन थियो।
छ भने अह हजुर।
तर केही छैन, रमाइलो भयो यो गीत। रैया चाँदीको गाउँदै गर्दा मैले बिर्सनै नहुने आदरणीय दाई नवराज पन्त मेरो प्रिय दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँले सिर्जना गरेको गीत अनि बागलुङकै कलाकार, बागलुङकै हाम्रो सान आदरणीय दाई आशिष अविरलले पूर्णबहादुरको सारङ्गीका लागि बनाउनु भएको यो गीत सम्पूर्ण टिमलाई म सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई खासमा विष्णु सरसँग यति छोटो कुरा गरेर छुट्न पटक्कै पनि मन छैन होइन। यहाँबाट धेरै कुराहरू सिक्न मन छ। यहाँले गरेको सङ्घर्ष, त्याग, तपस्या, जीवनमा आफूले प्राप्त गरेका सफलताहरू र जीवनमा कहीँ कतै खाएका ठक्करहरू सबै सुन्न मन थियो, तर समय अभाव छ। र जीवन कसरी आफूले आफैले भोगेको जीवनलाई कसरी लिनुहुन्छ, एउटा जीवन अध्ययन, सङ्घर्ष, सफलता।
होइन, जीवन त एउटा अनुभव हो। धेरै अब अरू भन्न परेन, हामीले गीतमा व्यक्त गरिसक्यौँ कतिपय कुराहरू, रमाइलो पनि गऱ्यौँ होइन।
हजुर हजुर हजुर
जिन्दगी भनेको अनुभव हो। मैले जहाँ पनि भन्ने गरेको कुरा, तपाईँ जति वर्ष हुनुभयो, जति उमेर पुग्यो तपाईँको, त्यति वर्षको तपाईँसँग अनुभव छ।
पक्कै पनि हजुर अह
उतार चढाव भइरहन्छ। एक नासले गयो भने त मुटुको धड्कन पनि रोकिन्छ नि त, तलमाथि तलमाथि गर्दै चल्नुपर्छ।
अह
त्यही नै जिन्दगीको मजा हो।
अह
सबैले आफ्नो भाग्य त भोग्नु नै छ, आफ्नो कर्मअनुसारको फल भोग्नु नै छ, त्यही नै हो जिन्दगी।
हजुर। एकदमै गर्व लाग्छ बागलुङको माटोमा जन्मेर आज अस्ट्रेलियामा त्यति धेरै बिजनेस सम्हाल्नु भएको छ। फुर्सदै हुँदैन यहाँलाई, लगभग गीत गाउँ अथवा सुनौँ भने पनि फुर्सद हुँदैन होला, तैपनि यति मिठो दोहोरी गाउनुभयो, कहिले सिक्नुभयो दोहोरी गाउन?
होइन, कस्तो हुन्छ र मैले धेरै ठाउँमा म कतिपय कार्यक्रमहरूमा पनि गएँ, अन्त जाँदा पनि मैले भन्ने गरेको कुरा म यहाँ पनि भन्छु होइन।
हजुर। अह।
अन्ततिर चाहिँ बच्चाहरू च्याँ च्याँ रुँदै जन्मिन्छन् होइन, बागलुङ पर्वत स्याङ्जातिर पानी खाएपछि मान्छेहरू जन्मिँदा पनि हे गर्दै जन्मिन्छन् होला।
हजुर हजुर। अह।
किनभने मैले कहीँ गएर सिकेको पनि होइन, हुन त म पर्फेक्टली गाउने अथवा गायक त्यो नै भन्ने त होइन, धेरै सिर्जनाहरू गरेको छु, तर गायक नै त होइन नि त म, तर पनि अलिअलि गुनगुनाउन आउँछ भनेपछि मलाई कसैले सिकाएको त होइन, मैले कहीँ गएर सिकेको पनि होइन, सायद म जन्मिने बेला पनि हे गर्दै जन्मेको थिएँ होला है, बागलुङको माटोले छोएको होला सायद।
हजुर। अह। हजुर। अह। आहा। पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ। यदि गायक बन्नु छ भने बागलुङमा जन्म लिनुपर्छ भन्ने एउटा प्रमाणित गरिदिनु भएको छ क्या यहाँले, किनकि मैले बुझेको छु यहाँको सङ्घर्ष।
होइन, फेरि त्यो भन्दै गर्दा अन्य ठाउँमा जन्मेको उहाँ ऊ कालीकोटको मान्छे कति हामीलाई नै फ्यान बनाउनु भएको छ होइन। देशको विभिन्न ठाउँमा आफआफ्ना भाकाहरू छन्, आफआफ्ना लयहरू छन्, आफआफ्ना शब्दहरू छन्, ती सबैजनाले मिलेर जगेर्ना गर्नुभएको छ।
हजुर हजुर हजुर
सम्पूर्ण कलाकारहरूलाई पनि सम्झन चाहन्छु। फेरि त्यति भन्दै गर्दा बागलुङै ठुलो भयो, ठुलो कुरा गर्यो भन्नु होला होइन, म त भुइँ मान्छे हो, धेरै ठुलो कुरा गर्न आउँदैन।
हजुर।
सबैलाई सम्झिन चाहन्छु, सबैलाई सादर ढोक पनि गर्न चाहन्छु सम्पूर्ण कलाकारहरूलाई।
एकदमै रमाइलो भयो आजको दोहोरी, जोडका टोड चलेको थियो। यदि हामीसँग अझै धेरै समय भएको भए यो दोहोरी अझै अगाडि बढ्ने थियो। धित मरेको छैन आज विष्णु सरको दोहोरीको यो एक खालको झटारो, एक खालको त्यो एउटा रमाइलो तरिकाले गाउने शैलीबाट म असाध्यै प्रभावित पनि छु। लोकदोहोरीमा यस्तो खालको दोहोरी पनि असाध्यै रमाइलो हुन्छ, धेरै मन पराइन्छ। पक्कै पनि आजको दोहोरीबाट हाम्रो दर्शकहरूले एकदमै धेरै आनन्द महसुस गर्नुभयो होला भन्ने मैले आफूले एउटा विश्वास लिएको छु। र हामी फेरि पनि यस्तै रमाइला रमाइला भाकाहरूसँगै, रमाइलो रमाइलो दोहोरीसँगै यहाँहरूसँग जोडिनेछौँ। आजको समय समाप्ति भएको कारणले गर्दा आजको सम्पूर्ण कार्यक्रम हामी समग्रमा यहीँ समापन गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको